चौतर्फी घेराबन्दी र आलोचनाका बावजुद प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार ढाल्न अहिलेसम्म कसैले सकेका छैनन्। हिम्मत र योजना नबनाएका होइनन्, तर सबै सबै योजना र आँट हिम्मत ओलीका अघि फिक्का बनिसकेका छन्। संसद पुनर्स्थापना हुने बित्तिकै लखेट्छु भन्नेहरू अहिले आफै ओझेल परेर सहाराको खोजीमा दौडधुप गरिरहेका छन्। तर ओली नेतृत्वको सरकार जब्बर दर्शने ढुङ्गो जत्तिकै भाँसिएर शानका साथ बसेको छ। गत वर्षको सुरुवातदेखि नै ओली सरकार ढाल्न प्रतिपक्षी सहित आफ्नै पार्टीबाट अनेक प्रयास भए पनि व्यावहारिक रूपमा अल्पमतमा परिसकेका ओलीलाई हल्लाउने प्रयास अहिलेसम्म निरर्थक भएको छ। नेकपा एमालेका अध्यक्ष समेत रहेका ओली पार्टीभित्र र बाहिरबाट घेराबन्दीमा परेका छन्। कार्यकाल पूरा नहुँदै प्रधानमन्त्री पदबाट बाहिरिन सक्ने जोखिममा छन् उनी। संख्यात्मक अवस्था हेर्दा आज हो कि भोलिको स्थितिमा छ सरकार र विपक्षीको एकमत हुन नसक्दा सरकारको आयु लम्बिरहेको छ। ओलीलाई प्रधानमन्त्रीबाट हटाउन खोज्नेमा सरकारलाई समर्थन गरेको दल नेकपा माओवादी केन्द्र, नेपाली कांग्रेस, जनता समाजवादी पार्टीका केही सांसद पनि छन्। साथै नेकपा एमालेकै माधव कुमार नेपाल पक्षले समेत ओली नेतृत्वको विरुद्धमा गएर कर्णाली प्रदेशमा फ्लोर क्रस जस्तो उनीहरूकै भाषामा राजनीतिक अकर्मण्यताको घटना घटाइसकेको छ। प्रधानमन्त्री ओलीको पक्षमा भने एमालेका उनी निकट नेताहरू मात्रै छन्। त्यसबाहेक संसदमा प्रतिनिधित्व गर्ने अन्य सबै दल उनका विरोधमा छन्। ओली नेतृत्वको सरकार ढाल्न चाहन्छन्। यस्तै ओली र नेपाल दुवै पक्षमा नदेखिएका वामदेव गौतम समेत प्रधानमन्त्री ओलीका पछिल्ला गतिविधिको आलोचना गर्दै आएका छन्। यसरी पार्टीभित्र र बाहिरबाट घेराबन्दीमा परेका ओलीको प्रधानमन्त्री पद धरापमा परे पनि तत्काल ओली सरकार ढल्ने गरी समीकरण बन्न सकेको छैन। माओवादी केन्द्रले ओली नेतृत्वको सरकार ढाल्न सक्रिय भएर लागिरहेको छ। नेपाली कांग्रेस पनि ओली सरकार ढाल्ने पक्षमा खुलेर लागेको छ, तर ओली सरकारलाई समर्थन गर्ने कि नगर्ने भन्नेमा पार्टी नै दुई समूहमा विभक्त भइसकेको जनता समाजवादी पार्टीको औपचारिक निर्णय नआउँदासम्म अझैसम्म माओवादी केन्द्रले सरकारलाई समर्थन गरि नै रहेको छ। पुस 5 यता ओली सरकार ढाल्ने गरी बढेको सक्रियताले काम नगर्दा अझै पनि प्रधानमन्त्री ओलीसँग करिब 2/3 बहुमत छ। पार्टीभित्र विरोधीहरूलाई तह लगाएर बसेका ओलीले अन्य दलले समेत प्रधानमन्त्रीबाट हटाउन अनेक प्रयास गर्दा समेत उल्टै चुनौती दिइरहेका छन्। दशकौं पार्टीको नेतृत्व सम्हालेका माधव नेपाललाई पार्टी सदस्यबाटै निलम्बन गरेर चुनौती दिएका ओली माओवादी केन्द्रका प्रभावशाली नेताहरूलाई सरकारमा सहभागी गराएर हाँक दिइरहेका छन्। कोरोना महामारीका बेला केन्द्रदेखि प्रदेश सरकारमा ओली निकटलाई चुनौती थपिँदो छ, तर पनि अनेक राजनीतिक दाउपेच गर्दै ओली सरकारलाई निरन्तरता दिइरहेका छन्। आफू विरुद्ध बन्न लागेको समीकरण तोड्न जसपाको एक खेमालाई आफ्नो समर्थनमा सार्वजनिक रूपमा बोल्न सक्ने बनाइ छाडेका ओली सरकार ढले देश निर्वाचनमा होमिने भन्दै तत्काल निर्वाचन नचाहनेहरूलाई जोखिममा पारिरहेका छन्। मंगलबार मात्रै पनि निर्णायक भनिएको दल जसपाले नयाँ सत्ता समीकरणको विषयमा निर्णय लिन सकेन। पार्टीका 6 शीर्ष नेताको बैठक बिना निष्कर्ष टुङ्ग्याउँदै ओली सरकारको आयु लम्ब्याइदिएको छ। संसद पुनर्स्थापना भए लगत्तैदेखि ओली सरकारको दिनगन्ती सुरु भएको बताउने माओवादी केन्द्र र गत वर्ष नै ओली सरकारको औचित्य सकिएको बताउने नेपाली कांग्रेस सरकारका अघि निरीह बनिसकेका छन्।